सप्तरी–३बाट निर्वाचित सांसद अमरकान्त चौधरी अहिले राजनीतिभन्दा बढी आरोप प्रत्यारोपको घेरामा तानिएका छन्। जनताले परिवर्तनको आशामा पठाएको प्रतिनिधि अहिले आफै अनियमितताको आरोपमा अख्तियारको र्याडारमा परेका छन्। कुरा हो डाक्नेश्वरी नगरपालिका ५मा रहेको श्रीकान्त चन्द्र नमुना माध्यमिक विद्यालयको। कागजमा नमुना भनिएको यो विद्यालय व्यवहारमा भने नमुना भन्दा पनि सन्देहको केन्द्र बन्न पुगेको छ। भवन निर्माण, पुस्तक, प्रयोगशाला र कम्प्युटर ल्याबका लागि आएको करोडौँ बजेट कहाँ गयो, कसरी खर्च भयो? यही प्रश्नको उत्तर खोज्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोग अघि बढेको छ। अख्तियारले चौधरी सहित 9 जनालाई बयानका लागि बोलाएको छ। तर रोचक कुरा के छ भने यो पहिलो पत्र होइन। नगरपालिकाका मेयर रामलखन मलाहका अनुसार चार चार पटक बोलाउँदा पनि सम्बन्धित व्यक्ति नआउनुमा आफैमा प्रश्न खडा गर्ने विषय हो। आखिर किन यस्तो बेवास्ता? डर हो कि सम्झौताको प्रतीक्षा? स्थानीय तहमा घुम्दा अझ गम्भीर कुरा सुनिन्छ। भनिन्छ, विद्यालयका लागि दान गरिएको जग्गा पनि पूर्ण रूपमा विद्यालयका नाममा छैन। 1 बिघा 17 कट्ठामध्ये केही भाग अझै व्यक्तिगत स्वामित्वमा राखिएको आरोप छ। त्यसमाथि फुटबल मैदान बनाउने नाममा अर्को 90 लाख रुपियाँको अनियमितता भएको छ। यसो हेर्दा कथा सानो छैन। करिब 49 लाख रुपियाँको सिधा आर्थिक अनियमितताको उजुरी त छँदैछ, त्यससँगै जग्गाको खेल र कागजी विकासको पुरानो रोग पनि देखिन्छ। रासोपाको उदय नै भ्रष्टाचार विरुद्धको आवाज भनेर भएको हो, तर आफ्नै सांसदमाथि यस्ता आरोप आउनु पार्टीको नैतिक धरातलका लागि चुनौती बन्न सक्छ। जनताले सोध्न थालेका छन्, पुराना दलले गरे भ्रष्टाचार, त्यसको विरोध गर्दै आएका नयाँ अनुहार पनि उही बाटोमा हिँड्ने हो? अर्कोतर्फ अख्तियारमाथि पनि प्रश्न उठ्न थालेका छन्। स्थानीयको गुनासो छ, मुद्दा दर्ता हुन्छ, छानबिन सुरु हुन्छ, तर निष्कर्ष कहिले आउँछ? ढिलासुस्तीले न्याय कमजोर बनाउँछ भन्ने अनुभूति यहाँ पनि देखिन्छ। अहिले सबैको नजर एउटै कुरामा छ, के यो केस पनि फाइलमै सीमित हुनेछ वा साँच्चै दोषी को हो भनेर पत्ता लागेर कारबाही सम्भव हुन्छ?